यो घन्टीमै मात्र होइन, खतराको घन्टी पनि बज्न सक्छ।
फौजदारीको मुद्दा चलाउन सिफारिस गरेको कुरा आइराखेको छ।
सिफारिस दण्डको भागी बनाउनु पर्छ, चाहे ओली होस् जे होस् हैन। अनि राष्ट्रघात भएछ नि 24 गते, म एकदम गर्छु म यो हुँ भनेर भनेपछि यो कदापि हुँदैन। चुनौती धेरै छ नि, ऊ तलवारको नोकमा बनेको सरकार हो।
पुराना राजनीतिक दलहरू बढारिनुको मुख्य कारण चाहिँ के हो डाक्टर साहब?
3D ले यहाँ काम गरेछ कि
यो रासपाको पनि पो नेतृत्व चाहिँ अब मैले गर्नुपर्ने स्थिति आउँछ कि जस्तो देखेँ मैले भन्दैछन् पुष्पकमल दाहाल।
चण्डीको जुन हुङ्कार भन्नुहोस् न, त्यो मर्तेको तिनका सहारा भन्छ नि, अब त्यस्तो भएछ। जङ्गलको बाघ शेर हुन्छ सबलाई थाहा छ। यो चमत्कार देखाउनु भयो, यो छक्के पे छक्का मार्नु सबले भनिराखेछ नि, यो सरकार यो चुनाव नै अमेरिकाले गराएछ होइन। दिनुपर्छ, गर्नुपर्छ, किनकि उसले सत्तामा बस जवाबदेही पनि हुन्छ। डेमोक्रेसीमा जवाबदेही सबभन्दा ठुलो हो नि।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक डाक्टर ललन चौधरी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
होस्, नमस्ते, धन्यवाद।
डाक्टर साहब, निर्वाचन सम्पन्न भयो र रासपाले अत्यन्तै ठुलो बहुमत हासिल गर्यो।
हजुर,
लगभग एमालेको पदाधिकारी टिम सबै बढारियो, सिङ्गो एमाले एक खालको अप्ठ्यारोमा परेको स्थिति छ। काङ्ग्रेसको हालत त्यही छ, सभापति नै हारे। ठुला राजनीतिक दलहरू लगभग किनाराकृत भए र रासपालाई बहुमत दिए जनताले।
एकदम
जनताले कस्तो निर्णय गरे, यो निर्वाचनलाई कसरी हेर्नु भएको छ तपाईँले?
ए बडा राम्रो कुरा उठाउनु भयो, समसामयिक कुरा उठाउनु भयो होइन। यो तपाईँ जुन भन्नुभयो एमालेको होइन, अब एमालेको सबभन्दा पहिला के भयो, उहाँहरूमा जुन अहङ्कार थियो र जुन अहङ्कार थियो, म ठुलो पार्टी हुँ, ट्रेडिसनल पार्टी हुँ, म नै जे हुँ होइन, हाम्रो बिना के हुँदैन, हाम्रो बिना पत्ता हिल्दैन होइन। अब त्यस्तो जुन उहाँहरूको हुङ्कार थियो त्यो सबभन्दा पहिला चकनाचुर हो। र उहाँहरूको सबभन्दा मेन गाँठी कुरो के हो, जेनजीको जुन 23 र 24 को आन्दोलन हो नि, जेनजीको आन्दोलनलाई उहाँहरूले ओन गर्नु पर्थ्यो होइन, एक्सेप्ट गर्नु पर्थ्यो, किनकि उहाँ त सत्तामा हुनुहुन्थ्यो ओलीजी, उहाँ त अभिभावक हुनुहुन्थ्यो, ओन गर्नु पर्थ्यो र एक रिस्पेक्ट गर्नु पर्थ्यो र अपनत्व लिनु पर्थ्यो। ल ठिक है जेनजी, तपाईँहरू राम्रो माग उठाउनु भएछ, हामी गर्छौँ, गर्न सक्छ सक्दैन त्यो अर्को कुरो होइन, तर एक्सेप्ट गरेको भए, उहाँहरूको ऊ ओन गरेको भए त्यति साह्रो हुनेवाला थिएन। त्यो औन नगर्नु र अहम होइन, म मात्र हुँ, मभन्दा अरू कोही छैन, अरू सब भुस्रा हो, ठिटाहरूको केही हुँदैन भनेर जुन हो अहङ्कार देखाउनु भयो, त्यसैको प्रतिफल, त्यसको नतिजा हो उहाँहरूको त्यो बुढी हाल होइन, हार्नु पर्यो।
अब यो पराजय पुराना राजनीतिक दलहरू बढारिनुको मुख्य कारण चाहिँ के हो डाक्टर साहब, के देख्नु भएको छ तपाईँले?
हजुर, होइन म एउटा हजुर होइन हो ठिक, अब अरू दल त बढारियो होइन, ओलीसँग एमालेसँग त कङ्ग्रेस पनि थियो, जबकि ऊ ठुलो पार्टी थियो, ऊ त सबभन्दा पुरानो हो नि, उसले झन् ओनरसिप लिनु पर्थ्यो, ओन गर्नु पर्थ्यो, आम जनताले उठाएको माग, जेनजी युवाहरूले उठाएको माग ओन गर्नु पर्थ्यो, त्यो उहाँ पनि गर्न सक्नु भएन।
जस्तो ओलीको अहङ्कार मात्रै पनि काफी होइन होला, अरू कुरा पनि होला, अरू दल पनि बढारिए।
झन् उहाँको गृहमन्त्री हुनुहुन्थ्यो होइन, गृहमन्त्रीले पनि उ गर्न सक्नु भएन। उल्टै के भयो, 23 गतेको नतिजा हेरिसक्नुभयो, 17 जना त ड्याममै ऊ भयो होइन। अब त्यसको प्रतिफल त ऊ हुन्छ, त्यसको नतिजा त आउँछ, आम जनतामा युवामा एकदम आक्रोशित ऊ आयो होइन, त्यसको नतिजा हो। अर्को तपाईँ जुन कुरा उठाउनु भयो, एकदम गाँठी कुरो म भन्छु है, यो तिनवटा मतलब 3D film मैले हेरेको थिएँ कि सानो बच्चामा, फिल्म 3D होइन, 3D film पनि हुँदो रहेछ, त्यस्तै 3D ले यहाँ काम गरेछ कि। यो 3D के हो भनेको तिनवटा D होइन, एउटा भयो तपाईँको यो डायस्पोरा होइन, जो विदेशमा बस्छ युवाहरू काम गर्नेहरू, उनीहरू त्यहाँ काम गरिरहेछ, किनकि हामीलाई पठाउने यिनीहरू नै हो, किनकि देशमा स्वरोजगार छैन, उद्यम छैन, हामी देशमा बस्न लायकै बनाएको छैन, त्यही भएर बाध्य भएर हामी अर्को देशमा आउनुपर्छ, आफ्नो श्रम र पसिना बगाउनुपर्छ। दोस्रो हो तपाईँको मतलब यो डिजिटल वेब होइन, यो सोसल मिडिया होइन, सोसल मिडियाको कमाल छ अहिले, मोबाइलमा हरेक चिज छ होइन, सारा दुनियाँलाई उ गर्न सक्नुहुन्छ, थ्रेट गर्न सक्नुहुन्छ, कन्भिन्स गर्न सक्नुहुन्छ, मोटिभेट गर्न सक्नुहुन्छ, कनेक्सन जोड्न सक्नुहुन्छ, त्यस्तो हो। अब तेस्रो हो तपाईँको के अरे डेमोग्राफिक डिभिडेन्ड, डेमोग्राफिक बल्ज होइन, जो युवाहरू, नेपाल त युवामा धनी हो नि, किनकि यहाँ युवाको सङ्ख्या एकदम असङ्ख्य छ, सबभन्दा बढी युवाको सङ्ख्या छ। अब त्यो युवाको माग र त्यो युवाको जायज ऊ फुलफिल नगर्ने सरकारको हालत के हुन्छ हो। यो तिनवटा डीले जुन काम गरेछ, यिनीहरूको हार्नुको कारण र यिनीहरूको पत्ता साफ हुनुको कारण यो 3D को कारण हो।
ठिक छ डाक्टर साहब, बडा पृथक ढङ्गले डाक्टर साहबले यो कुरा राख्नुभयो। अर्को कारण छ, अब अर्को चासो र चिन्ताको कुरा छ, अब यो सरकारले गर्ला के? किन दुई तिहाई धेरै देखेको, दुई तिहाई बहुमत पनि देखेको, बहुमतका सरकार पनि देखेको छ नेपालीले।
हजुर एकदम एकदम हजुर हजुर हो एकदम एकदम सही हो,
काङ्ग्रेसको बहुमत देखेको छ, वामपन्थीको बहुमत देखेको छ, दुई तिहाई पनि देखेको छ। अब अहिले राजसभाको बहुमतको स्थिति छ र करिब दुई तिहाई नै पुग्ला जस्तो स्थिति पनि छ।
एकदम हजुर
अब यसको नेतृत्व मैले गर्नुपर्ने स्थिति आउने भयो भन्दैछन् पुष्पकमल दाहाल प्रचण्ड। यो राजसभाको पनि पो नेतृत्व चाहिँ अब मैले गर्नुपर्ने स्थिति आउँछ कि जस्तो देखेँ मैले भन्दैछन् पुष्पकमल दाहाल, होइन? यतातिर यो दाउ पनि छ, होइन?
हजुर हजुर
अब यता बहुमत छ, अब यो बहुमत जनताले दिए तर यो धानी खाने हुन् कि होइनन् भन्ने चिन्ता पनि सँगै सुरु भएको छ। हामी अप्रिय चिन्ता नगरौँ, तर यो सरकार अब बन्ने नयाँ जुन बहुमत दिएको छ राजसभालाई, यो राजसभाको यो बहुमतका अगाडि कस्ता चुनौती र सम्भावनाहरू देख्नुहुन्छ तपाईँ, बताइदिनुहोस्।
बडा राम्रो कुरा उठाउनु भयो। हेर्नुहोस्, सबभन्दा पहिले हाम्रो प्रचण्डजीको जुन हुङ्कार भन्नुहोस् न, त्यो मर्तेको तिनका सहारा भन्छ नि, अब त्यस्तो भएछ। उहाँ पनि अरू त सब अध्यक्षहरू हार्नुभयो, ठुला ठुला पार्टीहरूको होइन, जो आफूलाई एकदम सब प्रधानमन्त्री पनि हार्नुभयो, उहाँ पनि बल्ल बल्ल उहाँले आफ्नो साख जोगाउनु भयो। अब उहाँमा के हुन्छ, जति एउटा सशक्त रोगी हुन्छ होइन, अब ऊ एकदम आइसियुमा छ, तर अलिकति बिचबिचमा होस आउँछ, ल कस्तो छ, ए म त ठिक छु भनेर भन्नुहुन्छ होइन, ल हो त्यो हौसला दिनुपर्छ र बन्नुपर्छ भन्नु पनि पर्छ होइन। Will power बढाउनुको लागि उहाँ आफ्नो कार्यकर्तालाई आफ्नो उसलाई will power बढाउनुको लागि उहाँले त्यो हुङ्कार गर्नुभएको छ कि मेरो आवश्यकता पर्छ, म नै उ गर्छु होइन, म एकदम ऊ हुँ भनेर हो, त्यस्तो हो। तर उहाँको यो एकदम मलाई त्यति ऊ मन परेन, मलाई मात्रै होइन सारा दुनियाँलाई मन परेन कि यस्तो प्रचण्डले यस्तो बुढी हार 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 खाइराख्नु भएछ, अनि फेरि भन्नुहुन्छ म उ गर्छु, लिड गर्छु, म बाघ हो रे, बाघ होइन त बाघ त हो, जङ्गलको बाघ शेर हुन्छ सबलाई थाहा छ, तर बाघलाई पिँजरामा राखेपछि सर्कसमा देखाएपछि के बाघ हुन्छ? त्यो त जङ्गलको राजा हुँदैन, त्यो पिँजराको एउटा होइन मास्टर माइन्डको होइन अगाडि के हुन्छ, नतमस्तक हुन्छ। हो त्यस्तै बाघ उहाँ बन्नुभएछ, त्यस्तै बाघ हो उहाँ। अब अर्को कुरो जुन यो चुनावी नतिजा आयो होइन, यो चुनावी नतिजा एकदम क्यारिस्मेटिक ड्रास्टिक चेन्ज जस्तो भयो होइन, यो हुनु पनि पर्ने थियो। म तपाईँलाई भनेको थिएँ एकचोटि तपाईँकै उसमा यो जेनजीको आन्दोलन तपाईँ भन्नुभएको थियो, यो जेनजीको आन्दोलन के हो, 28 घन्टामा त यो चमत्कार देखाइदियो त, मैले छक्का मारेछ भन्ने थिएँ होइन, याद छ कि छैन तपाईँलाई ज्योतिजी? यो जेनजीको राब्ताबाट जुन यो सरकार भयो र जेनजीको राब्ता, जेनजीको मतलब सामिप्यबाट होइन, जुन यो घन्टीले होइन रासोपाले र बालेन र रविले जुन यो चमत्कार देखाउनु भयो, यो छक्के पे छक्का मार्नु हो, यस्तो किसिमले उहाँहरूले गर्नुभएछ। यो एकदम हो, यो जनताको के अरे डिसिजन भन्नुहोस्, जनताको जनमत भन्नुहोस्, जनताको उभार भन्नुहोस् होइन, यो जनताको डिसिजन भन्नुहोस्। किनकि पहिला नै तपाईँ भन्नुभयो त्यो चुनाव त्यस्तो हो, चुनाव के हो, युनिभर्सिटी हुन्छ, चुनावबाट ज्ञान उ गरिन्छ, युनिभर्सिटी ज्ञानको खानी हुन्छ। हो, यो चुनाव ज्ञानको खानी हो। नेपाली जनताहरू, आम जनता, नागरिक जुन भन्नुभयो नि, उहाँहरू बुझिसक्नुभयो, अब चुनावबाट धेरै कुरा सिकिसक्नुभयो। अब पैसाको उसमा होइन, त्यो लोभ लालचमा होइन, जाँड रक्सीको भरमा होइन, होइन आश्वासनको, झुठा आश्वासनको भरमा होइन, जो सही हो, जो गर्ने खालको छ उसलाई उ गर्छ। हो, गर्ने खालको को हो, त्यो त छनक देखाइदिएछ नि होइन, म गर्छु, हामी गर्ने उसमा जान्छु, एउटै उहाँहरूको छ नि, हामी गर्छौँ। हो, त्यो गर्ने मान्छेलाई जुन सेलेक्सन गर्नुभएछ, यो त्यही उसको नतिजा हो। अब यो देशको लागि, हाम्रो लागि, सारा दुनियाँको लागि एउटा एकदम स्वर्णीय ऊ हुनेछ कि यहाँ गर्ने मान्छे अहिले शासन सत्तामा आएछ।
तपाईँ निकै आशावादी हुनुहुन्छ यो अहिलेको रासपाको बहुमतसँग निकै आशावादी हुनुहुन्छ?
ओ ज्योतिजी, तपाईँ त यस्तो मलाई भर्खालोमा पार्नुभयो जस्तो लाग्छ। जब तपाईँ 35 वर्षदेखि होइन, 35, 36, 37 वर्षदेखि जुन यहाँहरूको सरकार बनेछ होइन, तपाईँ हेरिसक्नुभयो काङ्ग्रेसको बिपीकै हेर्नुहोस् न, बिपीको दुई तिहाईको सरकार थियो होइन, माओवादीको थियो, एमालेको पनि राम्रो एकदम बहुमतको सरकार थियो, सबलाई हेऱ्यो नि बल्ल बल्ल योभन्दा पहिला होइन काङ्ग्रेस र एमालेको ओलीजीको सरकार बनेको त्यो दुई तिहाईकै थियो होइन। अब उसले केही गर्न सकेन भने अब कसले गर्छ? तर अहिले त आश छ नि, उनीहरूमा त आश उठिसकेको थियो। मैले भने नि त्यो एकदम आशै मरिसकेको थियो कि आम जनतामा यिनीहरू के गर्न सक्दैन, त्यसकै नतिजा हो यो हैन। त्यसकै अकल्चरेसन भन्छ नि, एउटा नयाँ थेगो आयो कि नेरेटिभ आयो कि एकचोटि है, एकचोटि हामी यो पुरानोलाई पाखा लगाउनै पर्छ, एकचोटि यो नयाँहरूलाई हेर्नै पर्छ हो एकचोटि। तर त्यसमा त ऊ छ होइन, एकचोटि अब एकचोटि कसैलाई दिएर आफू फेरि भर्कालोमा पर्नु त भएन, तर आश त गर्नु पर्यो नि ज्योतिजी, किनकि आश भरोसा त गर्नुपर्छ। त्यसको छनक मैले भनेको थिएँ नि हाम्रो के अरे बालेनजीको होइन, बालेनजीले जुन देखाउनु भएछ नगरपालिकामा मेयरको उसमा हो, त्यसैको ऊबाट मतलब मान्छेमा आम जनतामा के भयो कि एकचोटि बालेनलाई हेरौँ, यहाँ पार्टीसँग मतलब थिएन होइन, अरू के अरे सङ्गठनसँग मतलब छैन, बालेन र घन्टीसँग ऊ थियो कि एकचोटि यसले के गर्छ। त्यही भएर एकचोटि हामी यो पुरानोलाई एकदम पत्ता साफ गरेर नयाँलाई दिउँ। त्यही भएर आम जनतामा होइन यो मेसेज एकदम एकदम क्यारिस्मेटिक तरिकाबाट ऊ हो नि, हो त्यो आधारमा भयो र त्यो गर्यो।
डाक्टर साहब, के सुझाव दिनुहुन्छ? अब यो सरकार जुन बहुमतको बन्दैछ, बालेनजीको नेतृत्वमा सरकार बनाउने रासपाभित्रको सहमति छ, रवि र बालेनको सहमति छ भन्ने कुरा पनि बाहिर आएको छ।
हजुर
अब भावी प्रधानमन्त्री बालेन शाहलाई अगाडि सारेर रासपाले आफूलाई निर्वाचनमा होमेको पनि हो।
एकदम सही,
यदि त्यो सम्झौतालाई सही कार्यान्वयन गरे भने अब केही हप्ता, एक हप्ताभित्रै बालेन प्रधानमन्त्री बन्नुहुन्छ देशको।
स्योर,
यो सरकारले प्रमुख रूपमा के के काम गर्नुपर्छ तपाईँको विचारमा?
एकदम बडा बडा पेचिलो कुरा उठाइदिनु भयो एकदम।
यो रासपा सरकारको दायित्व के हो?
यो सरकार म भन्छु होइन, यो जनताको ऊबाट जुन आउनुभयो, जनताको डिसिजनबाट जनताको जुन आउनुभयो, यो सरकार यो फुलको सेजमा होइन, होइन फुलको मतलब सेजमा होइन, यो तलवारको नोकमा उभिएको सरकार भन्छ होइन। अब तलवारको नोकमा उभिएको सरकारको त एकदम दायित्व हुन्छ, त्यो अधिकार मात्र होइन, के अरे दायित्व ऊ अनुसार गर्नुपर्छ।
फेरि दुई तिहाई पुग्न पुग दुई तिहाई होला जस्तो छ, शक्तिशाली सरकार छ यो।
हो बस दुई तिहाईको छ, एकदम हो, एकदम शक्तिशाली सरकार हो। तर फेरि ऊ एकदम तलवारको नोकमा, मैले भने नि दुई तिहाई भएर पनि तलवारको नोकमा के हुन्छ, अलिकति तपाईँ यताउति भयो होइन, अलिकति तपाईँ जनतालाई रुस गर्नुभयो, अलिकति देशप्रति गदारी गर्नुभयो, राष्ट्रप्रति गदारी गर्नुभयो, आम जनताको मुक्तिको कुरा उठाउनु भएन भने तपाईँ जतिखेर पनि मतलब खतराको हुन सक्छ। जुन घन्टीमै भयो नि त्यतिखेर खतराको घन्टी पनि बज्छ, त्यही घन्टी खतराको घन्टी बज्न सक्छ है। त्यो आधारमा उहाँले काम गर्नुपर्छ, उहाँले त एकदम निर्णय गर्नुपर्छ होइन कि नेपालमा अब सुशासन दिन्छु, सुशासनको लागि जे हुन्छ डेमोक्रेसीको मूल मर्म अनुसार होइन, र सुशासनको मूल मर्म अनुसार सुशासनको कायम गर्नुपर्छ। अर्को उन्मूलन गर्नुपर्छ, जस्तै भ्रष्टाचार होइन, दुराचार होइन, अत्याचार होइन, यो कमिसन तन्त्र, दलाल, पुँजीपति, नोकरशाही जति छ नि, भेदभाव, यसको उन्मूलन गर्नुपर्छ। त्यसको लागि उहाँले ऐलान गर्नुपर्छ। अर्को सम्वर्धन होइन, सम्वर्धन शिक्षामा, स्वास्थ्यमा, हरेक चिजमा सम्वर्धन गर्नुपर्छ होइन। उद्योग धन्दामा सम्वर्धन गर्नुपर्छ। उद्योग धन्दा खोलेर कृषिमा एकदम रात दुगुना दिन चौगुना भन्छ नि हो, त्यो आधारमा ड्रास्टिक चेन्ज ल्याउनुपर्छ र कृषिमा आमूल परिवर्तन ल्याउनुपर्छ। आम जनतालाई होइन एउटा कृषिको ऊ जिम्मा दिएर अगाडि बढाउनुपर्छ, आफ्नै खुट्टामा उभिने हरेक उसलाई बनाउनुपर्छ जनतालाई हो। त्यति काम गरियो। र सबभन्दा पहिला र सबभन्दा एकदम के अरे पेचिलो कुरो, उहाँले सरकार कस्तो बनाउँछ त्यसमा भर पर्छ होइन, त्यो हामीले हेर्नुपर्छ। किनकि अहिले फर्मेसन त गरेको छैन, सरकार फर्मेसन गरेपछि कस्तो फिगर ल्याएछ, कस्तो पोस्टर ल्याएछ, त्यो आधारमा हामी आकलन गर्न सक्छौँ ज्योतिजी होइन। र सबभन्दा एकदम पेचिलो कुरो जुन हामी सामरिक अवस्थामा छौँ होइन, चीन र भारतको बिचमा छौँ र इन्डिया सबले भनिराखेको छ नि यो सरकार यो चुनाव नै अमेरिकाले गराएछ होइन। अब यस्तो त्रिपक्षीय उसमा हामी मेन्टेन गर्न सक्नुपर्छ, म्यानेज गर्न सक्नुपर्छ, हामी कसरी बस्ने, कसरी बाँच्ने, कसरी तिनै शक्तिलाई मेन्टेन गरेर चित्त बुझाएर काम गर्न सक्नुपर्छ, काम गर्ने हो। त्यसमा चतुरताको साथ काम गरियो भने त्यो हाम्रो लागि फलदायी हुन्छ, श्रेयस्कर हुन्छ। यदि कहीँ कदम कदाचित कसैको लहेलहमा, कसैको प्रेसरमा र कसैको स्वार्थ पूर्ति गर्न र आफ्नो स्वार्थ पूर्ति गर्नतिर लाग्यो भने फेरि यहाँ बडा एकदम विकराल अवस्था आउँछ। त्यही भएर मैले भनेको थिएँ यो घन्टीमै मात्र होइन, खतराको घन्टी पनि बज्न सक्छ हो। त्यो नहोस्, त्यो यो सरकार बालेनजी होइन त्यसमा एकदम चतुर हुनुहुन्छ, उहाँ राम्रो काम गरोस्, उहाँको जय हुन्छ, आम जनताको जय हुन्छ, नेपालको जय हुन्छ।
अब अहिले भर्खरै यो जेन्जी आन्दोलनको
हजुर
घटनाको विषयलाई लिएर बनेको छानबिन आयोगले प्रतिवेदन बुझाएको छ र केपी ओली लगायत त्यसमा संलग्न केही मानिसहरू, जिम्मेवार अधिकारीहरूलाई, केपी ओली लगायतलाई
एकदम हो। हजुर है
फौजदारी अभियोग अन्तर्गत कारवाही गर्न, फौजदारीको मुद्दा चलाउन सिफारिस गरेको कुरा आइराखेको छ।
सिफारिस एकदम सही।
अब कतिको विश्वस्त हुनुहुन्छ यो अब बन्ने सरकारले यो प्रतिवेदनलाई छानबिन गर्छ र कार्यान्वयनमा लैजान्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ? यो प्रतिवेदन जुन खालको आयो भनेर अहिले सञ्चार माध्यममा आइराखेको छ, यसलाई तपाईँ कसरी हेर्दै हुनुहुन्छ?
हेर्नुहोस्, बालेनजीको चरित्र चित्रण होइन, उहाँको क्यारेक्टर र उहाँको हावभाव र उहाँको स्वभाव हेर्दा रविजीको हावभाव, स्वभाव, उहाँको चरित्र चित्रण हेर, उहाँले जुन गरेको उद्घोष र चुनावमा उहाँहरू जुन गरेको ऐलान र उहाँहरूको घोषणापत्रको जुन ऊ छ होइन, त्यसमा हेर्नुहोस् त्यो एकदम एक ठिक ऊ छ कि हामी भ्रष्टाचारीलाई, चाहे दुराचारीलाई, चाहे गलत काम गरेको होइन, देशद्रोहीलाई, देशघातीलाई, जनविरोधीलाई, जनघातीलाई होइन, कुनै हालतमा हामी छोड्ने छैन। यो जेनजीको जुन मेन माग हो नि हामी पूर्ति गर्छौँ होइन। जेनजीको मेन मागलाई आउनु के अरे आउनु गरेर त उहाँहरू आउनुभएछ र उहाँकै प्रतिफल हो यो हो होइन। हो त्यो आधारमा म काम गर्छु, गर्नेछु। अनि जुन हाम्रो कार्कीजीको आयोगको छानबिन रिपोर्ट आयो होइन, त्यसमा त दोषी क्लियरै होला कहीँ न कहीँ होइन। केही नभएपछि 23 गतेको दोषी सरकारमा बस्ने हुन्छ होइन, किनकि 17 जना त मरेछ नि युवाहरू, एकदम विद्यार्थीहरू होइन, ड्रेसमा उ गरेको विद्यार्थीहरूलाई अनाहकमा मार्नु, गोली चलाउनु, घुसपेट भएछ, हाइज्याक गरेछ, के गरेछ, सरकारले उ गर्नु पर्थ्यो नि। अब त्यो नगर्ने, अब जाँचबुझले जुन गरेछ, यदि जाँचबुझ आयोगले यदि दोषी ठहराएपछि उसलाई त एकदम सशक्त कडाभन्दा कडा सजाय दिनुपर्छ।
फौजदारी अपराधमा कारवाही गर्न सिफारिस गरेको कुरा आइरहेको छ।
हजुर, एकदम हो, त्यही त त्यो दिनुपर्छ, गर्नुपर्छ, किनकि उसले सत्तामा बसी सार्वजनिक लिएपछि त्यसको के अरे ओनरसिप पनि लिनुपर्छ होइन, जवाबदेही पनि हुन्छ। डेमोक्रेसीमा जवाबदेही सबभन्दा ठुलो हो नि। अब जवाबदेही नै नलिने, मलाई थाहै छैन, मैले गोली हान्न भनेकै छैन, त्यो भनेर पन्छीहरू हुन्छ हो, त्यसको हुनुपर्छ। त्यो जाँच छानबिन एकदम सही गरेछ भने त्यसको एकदम सजाय र दण्डको भागी बनाउनुपर्छ, चाहे ओली होस् जे होस् होइन, म नै किन नहोस्, तपाईँ नै होइन, दिनुपर्छ, त्यो गर्नुपर्छ, त्यो नै जजमेन्ट हो।
अब यसबाट ओली डराइसकेको जस्तो अभिव्यक्ति पनि आइराखेको छ। अब यो सरकारले हामीमाथि धरपकड सुरु गर्न थाल्छ, यो सबै कुराको सामना गर्न तयार हुनुपर्छ भनेर केपी ओलीले सार्वजनिक रूपमा यो पराजयपछि बोलेको भनेर सञ्चार माध्यमहरूमा समाचारहरू आयो।
हजुर,
भनेपछि केपी ओली अब मानसिक रूपमा आफ्ना अपराधहरू स्वीकार्न तयार भएका हुन् केपी ओली?
होइन, अब जब तपाईँ सार्वजनिक भएपछि होइन, तपाईँलाई के अरे क्लेम गरेपछि होइन, तपाईँ फल्स ऊ भएपछि, तपाईँ डिफल्ट ऊ बनेपछि र तपाईँ मतलब जिम्मेदारी ऊ लिएपछि त तपाईँ त एक्सेप्ट गर्नुपर्छ, मान्नुपर्छ होइन। जनताको न्याय, जनताको ऊ त मान्नुपर्छ, न्यायको ऊ त मान्नुपर्छ। जब यति म्यासेकर भएछ होइन, यत्रो जनधनको क्षति भएछ, अनि तपाईँ यसको ऊ नलिने, लिनुपर्छ होइन। अब त्यसको लागि तपाईँले डर्नुपर्छ, के गर्नुपर्छ? 17 वर्ष जेल बसेको मान्छे किन डराउनुपर्छ होइन? मजासँग बस्ने नि होइन, गल्ती गरेपछि त्यसको सजाय भोग्नुपर्छ, त्यो हिम्मत हुनुपर्छ। म त एकदम हिम्मतिलो मान्छे हो केपीजी, त्यो त ऊ गर्नुपर्छ। उहाँ यदि गल्ती भएछ मबाट भएन भने त एक्सेप्ट गर्नुपर्छ, मान्नुपर्छ त्यो। त्यसको लागि उहाँले के अरे तयार हुनुपर्छ, यसको प्रतिरोध गर्नुपर्छ। एकदम गलत हो, किनकि गलत गर्नुभएछ, यो गलत ऊ भएछ, आम जनता मरेछ होइन, देशलाई यति तपाईँहरू भर्खालोमा पार्नुभएछ, अनि यसको सजाय तपाईँ नभोग्ने, भोग्नुपर्छ। तर हो 23 गतेको मात्र होइन, 24 गतेको पनि आउँछ होइन। अब 24 गतेमा के छ? 23 गते त के अरे जनहत्या हो होइन, अनि राष्ट्रघात भएछ नि 24 गते, अब त्यसको पनि कोही दोषी होला नि। हो, यो सरकारले त्यसलाई पनि गर्नुपर्छ। हो, यो तरिकाबाट पुरै सोसल जस्टिफिकेसन अनुसार 23 र 24 को जो दोषीहरूलाई यदि कारवाही गरियो भने र सही तरिकाबाट, निष्पक्ष तरिकाबाट उनीहरू यसको ऊ गरियो भने देशमा के हुन्छ, एउटा म्यासेज आउँछ आम जनतामा। जुन अहिले एकदम घन्टीमै भएको थियो नि, आम जनता एकदम चुनाव सदुपयोग गरियो नि, हो जान्छ, हो सरकारले अब निष्पक्ष गर्छ, गलत गर्ने मान्छेलाई जसलाई पनि होइन, जोसुकै होस् त्यसलाई छोड्नेवाला छैन। त्यही भएर आम जनतामा के हुन्छ, एउटा सजगता पनि आउँछ होइन, गलत गर्ने ऊ आउँदैन, राष्ट्र संहार गर्ने ऊ आउँदैन, जनसंहार गर्ने ऊ आउँदैन। हो, त्यस्तो गर्नुपर्छ। त्यो गरेपछि के हुन्छ, सरकार पनि यसमा फस्दैन र ओलीले पनि बाध्य भएर यदि दोषी हो भने होइन भोग्नुपर्छ, जानुपर्छ, यसमा के छ।
डाक्टर साहब, अब यो जुन खालको परिणाम आयो यसले त धेरै पार्टीका पुराना राजनीतिक दलका शीर्ष नेता, पार्टीका नेतृत्व नै पराजित गरिदिएको छ र किनाराकृत गरिदिएको छ।
यस्तो अवस्थामा अब यी दलहरूभित्र विशेष गरी एमाले काङ्ग्रेसभित्र यो नेतृत्वहरू नै पराजित भइसकेपछि यसको नैतिक दायित्व लिनुपर्छ र यो पदबाट पार्टीको नेतृत्व छोड्नुपर्छ भन्ने सम्मको बहस राजनीतिक दलहरूमा उठ्न सुरु गरेको छ।
हजुर,
अब गगन के गर्लान् होइन, लज्जास्पद पराजय भयो। केपी ओली के गर्लान्, लज्जास्पद पराजय भयो।
सही सही के गर्ने
केपी ओलीको त पुरै तपाईँको पदाधिकारी टिम नै पराजित भयो, सिङ्गो एमाले चाहिँ बर्बाद गरे ओलीले भन्ने खालको आरोप टीका टिप्पणी तीभित्रबाट सुरु भएको छ।
हाम्रो मदन एकदम सही, एकदम हजुर।
यो अबको यी पुराना यी दलहरूको राजनीतिक आन्तरिक राजनीतिक अवस्था चाहिँ कसरी गुज्रिने देख्नुहुन्छ अब?
हो, बडा सही कुरा उठाउनुभयो, तर एउटा मिस गर्नुभयो। गगन ओलीको त भन्नुभयो र तराईको मसिहाको बारेमा भन्नुभयो हो, तराईको मसिहाहरूको हालत हेर्नुहोस् होइन, यस हो, त्यो सही हो।
तराईको पनि मैले भने, तराई अब तराईका पुरा हालत खराब छ त्यहाँ।
यदि तपाईँ नेतृत्व गर्नुहुन्छ, नियम कानुन मान्नुहुन्छ, इन्स्टिट्युसनल तपाईँ अगाडि गर्नुभएछ भने नियम कानुन मान्नुपर्छ, नैतिक जिम्मेवारी पनि लिन सक्नुपर्छ होइन। राम्रो गरेको आफू मात्र लिने, खराब भएपछि नलिने त्यो होइन। उहाँहरूले त एकदम तुरन्त दिनुपर्छ। अहिले त हामी अहिले भन्नु पर्थ्यो, उ गर्नु पर्थ्यो, ल है तपाईँहरू ठिक गर्नुभएछ भनेर, तर दिनुभएको छैन अहिलेसम्म। दिनु पर्थ्यो, गर्न सक्नुपर्छ। अब नयाँ सिराबाट जुन यिनीहरू आयो नि होइन, नयाँ विचार, नयाँ दर्शन, नयाँ सिद्धान्त, नयाँ नेतृत्वबाट नयाँ उभार ल्यायो नि, हो त्यस्तै तरिकाबाट अब सुरु गर्नुहोस्। यत्रो वर्ष खानुभयो होइन, यत्रो वर्ष राजाई गर्नुभयो, मौज गर्नुभयो, शासन सत्ताबाट एकदम उ गरिसक्नुभयो, अब फेरि नयाँ सिराबाट गर्नुहोस् न, भइहाल्यो नि। नयाँ सिराबाट गर्नुहोस्, नयाँ विचार ल्याउनुहोस्, नयाँ स्लोगन ल्याउनुहोस्, नयाँ दर्शन ल्याउनुहोस् होइन, नयाँ नेतृत्व ल्याउनुहोस्, अनि फेरि काम गर्नुहोस्, फेरि त्यसलाई उ गर्नुहोस्, गर्नुहुन्छ। अब त्यो नगर्ने अनि फेरि त्यही ढिपी लिपि गरेर आफू मात्र बस्ने, आफू मात्र उ गर्ने, आफू राजाई गर्ने मात्र होइन, यो पार्टीलाई यो उसलाई आफ्नो एकदम के अरे भन्छ नि होइन, पैतृक सम्पत्ति जस्तो मान्ने, म नै हुँ, म जे गर्छु त्यही हुन्छ, म छु भने पार्टी छ, छैन भने छैन। अब हुँदा हुँदै त पार्टी गयो होइन। अब तैपनि तपाईँहरू अहङ्कार देखाउनुहुन्छ, तपाईँहरू म एकदम गर्छु, म यो हुँ भनेर भनेपछि यो कदापि हुँदैन। यो सरासर यो ह्युम्यान बिहेभियरको एकदम विरोधको कुरो हो, यो एकदम मिल्नेवाला होइन।
डाक्टर साहब, अब यो रासपा सरकार, अब बन्ने सरकारका अगाडि चुनौती चाहिँ के देख्नुहुन्छ तपाईँ?
होइन, चुनौती मैले भने नि चुनौती धेरै छ नि। ऊ तलवारको नोकमा बनेको सरकार हो, बन्छ होइन। अब उसलाई त एक एक फुकेर काम गर्नुपर्छ, एक एक कतरा कतरा भन्छ नि, एकदम जनताको अपेक्षा जनता बुझिसके, मैले भने नि जनता एकदम जानिसकेको, जनता एकदम आफ्नो कलेजो हुन्छ नि, आत्मा सबल ऊ गरेर उहाँहरूले दिनुभएछ।
जनताका अपेक्षा त ठुला छन्।
कसैको कुरा मानेन, न पैसाको अगाडि ऊ भयो, न के अरे जाँड रक्सीको अगाडि भयो, न कुनै उसको परवाह गरेन, न पार्टीको परवाह गरेन, न कसै डन माफिया कसैको परवाह गरेन। तर एकदम एकचोटि होइन उहाँहरूको जुन अकल्चरेसन ल्यायो नि, एकचोटि उहाँहरू अजमाउनु भएछ, भाग अजमाउनु भएछ। अब त्यो भागलाई कुठराघात गरेर फेरि उहाँहरू गर्नुहुन्छ भने उहाँहरू पनि फस्नुहुन्छ। त्यही भएर आम जनताको जुन जायज माग छ होइन, जो तार्किक नतिजा दिनुपर्छ, त्यो माग ऊ होइन, तार्किक नतिजा जो फ्रुटफुल हुन्छ, आम जनतालाई जसबाट के अरे खुसहाल हुन्छ होइन, त्यो दिनुपर्छ र आम जनताको जुन माग छ त्यो पूर्ति हुनुपर्छ, त्यो आधारमा गर्नुपर्छ। यो थ्रेट हो, गर्न सकेन भने होइन, उहाँहरूलाई त मैले भने गर्न सकेन भने उहाँ खतराको घन्टी बज्छ। अर्को कुरो अहिले जुन हामी मतलब यो जुन सामरिक उसमा छौँ होइन, अब यसमा मेन्टेन गर्न सक्नुपर्छ, म्यानेज गर्नु सक्नुपर्छ, कसरी मतलब सबैलाई मिलाएर कसरी हामी उ गर्ने, किनकि धेरै उ छ नि यहाँ भनेछ। अब यो सरकार बनेपछि त भोलि अमेरिकाले यो गर्छ, इन्डियाले यस्तो गराउन खोज्छ, चाइनाले यो गर्छ होइन। अब त्यो थ्रेटलाई कसरी उ गर्ने होइन, त्यो एकदम चतुराई तरिकाबाट र एकदम सही तरिकाबाट त्यो परराष्ट्र नीति अनुसार आफ्नो जुन हाम्रो परराष्ट्र नीति छ होइन, परराष्ट्र नीतिको तहत आम जनताको माग अनुसार र सबभन्दा पहिला राष्ट्र प्रथम होइन, राष्ट्र पहिलो होइन, राष्ट्रलाई आफ्नो छातीमा राखेर अगाडि बढ्नुपर्छ। र कसरी मिलाउन सकिन्छ, उहाँहरूसँग बार्गेनिङ गरेर हुन्छ कि उहाँलाई ढोगेर हुन्छ कि होइन, जे गरेर पनि आफ्नो देशलाई बचाउनुपर्छ र आम जनताको खुसहाल ल्याउनुपर्छ र उहाँहरूलाई पनि म्यानेज गर्न सक्नुपर्छ। यो नै उहाँहरूको सबभन्दा थ्रेट हो। अब यो थ्रेटलाई उ गर्न सकेन भने तब त भर्खालो हो, बस।
हवस् डाक्टर साहब, यो पछिल्लो एउटा ज्वलन्त परिणाम निर्वाचन आदिसँग सम्बन्धित रहेर विमर्श गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। र जाँदा जाँदै के सुझाव दिन चाहनुहुन्छ, दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, आम नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, ए बडा खुसी। ए आम नागरिकलाई हेर्नुहोस्, ए नागरिकको कुरा उठाउनु भयो, त्यो भएर मलाई एउटा एकदम याद आयो कि म गाउँघरमा हाम्रो भन्छ कि यो जजहरू हुन्छ नि, गाउँको भर भला आदमी, पञ्चहरू, तपाईँ हामी कहीँ के भएपछि त्यहाँ हामी फैसला गर्छौँ, मतलब प्रुफ अनुसार प्रमाण अनुसार फैसला गरिदिन्छौँ, त्यो फैसलाधीश हुन्छ। तर धीश जो हो नि, म तिनवटा उ गरेको छु, एउटा फैसलाधीश हुन्छ, के अरे वकिलहरू उहरू गर्ने फैसलाधीश हुन्छ, एउटा न्यायाधीश हुन्छ, के अरे जज होइन, उसले न्याय गरिदिन्छ प्रमाण अनुसार, हरेक अनुसार न्यायाधीश हुन्छ। र अर्को हुन्छ, अर्को भनेछ जनता के हुन्छ, जनार्दन हुन्छ। तर म भन्छु होइन, फैसलाधीश, न्यायाधीश, जनता जनार्दन होइन, जनता द्वारिकाधीश हुन्छ। द्वारिकाधीश भनेको भगवान कृष्ण जस्तो होइन हो। त्यस्तै जुन चमत्कार यहाँ ल्यायो नि, यो जनतालाई म एकदम नमन गर्छु, सलाम गर्छु। तपाईँहरूको डिसिजन एकदम 100% राम्रो छ, सही गर्नुभएछ, तपाईँ सहीमा द्वारिकाधीश हुनुहुन्छ कृष्ण भगवान जस्तो। कृष्ण सुदामाको चरित्रमा के छ? कृष्ण सुदामा चरित्र होइन, कृष्ण त एकदम राजा होइन, भगवान, अनि सुदामा एकदम कङ्गाल गरिब होइन। तर ऊ गयो कृष्ण कहाँ, कृष्ण कहाँ गएपछि उसलाई सोना चाँदी जवाहर हिरा सब ऊ दियो होइन, खुवायो, एकदम मजासँग ऊ रिस्पेक्ट गर्यो। तर जाने बेलामा फेरि सबै लिइहाल्यो। तर सुदामालाई थाहा थिएन कि मलाई ए मेरो मित्र हो, यत्रो राजा यत्रो भगवान जस्तो होइन, तर मेरो सबै लिइहाल्यो फेरि। तर ऊ जाँदाखेरि फेरि घर गएपछि त्यहाँ त उसको घरै चेन्ज भएको थियो, त्यहाँ महल बनाइसकेको थियो होइन, महल बनाइदिएको थियो, एकदम राजपाट दिइसकेको थियो। हो त्यस्तै जुन अहिले गरेछ नि यो जनता जनार्दन, जनता जनार्दन होइन, जनता द्वारिकाधीश बनेका छन्। तपाईँहरू द्वारिकाधीश हुनुपर्छ, तपाईँ फैसलाधीश मात्र होइन, न्यायाधीश मात्र होइन, तपाईँ द्वारिकाधीश हुनुहुन्छ। त्यही भएर म जनतालाई द्वारिकाधीश त जय होस्।
हवस् हवस्, यहाँलाई धेरै धन्यवाद।